नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै युवराज सफल चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। फेरि भर्खरै माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजनाको मृत्यु, 3 जना घाइते। खाना पकाउने ग्यास लिन लाइन लागेका वृद्ध उभिँदा उभिँदै ढलेर बिते। विद्युतीय कारोबार ऐन उल्लङ्घन गरी फरार रहेका एकजना प्रहरीको फन्दामा। भर्खरै बालेन शाह र रवि लामिछानेले देशभर गरे यस्तो घोषणा। ग्यास र इन्धनको मूल्य बढाउने माथि काठमाडौँ महानगरपालिकाको निगरानी। सर्लाही र धनुषामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु। ब्याङ्किङ कसुरकी फरार प्रतिवादी पाण्डे पक्राउ। जेनजी आन्दोलनका घाइतेहरूको विवरण सार्वजनिक। उपचारको क्रममा सुर्खेतमा 20 वर्षीय सुत्केरीको निधन र ग्यास इन्धनको कृत्रिम अभाव सिर्जना गरे कारबाही गर्छौँ काठमाडौँ महानगरपालिका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तिला गाउँपालिका 3 जुम्ला सार्कीबाडाकी 20 वर्षीय अस्मिता नेपालीको उपचारको क्रममा सुर्खेतमा मृत्यु भएको छ। फागुन 25 गते कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एक शिशुलाई जन्म दिएकी नेपालीको स्वास्थ्य अवस्था जटिल बनेपछि बिहिबार थप उपचारको लागि हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको थियो। उपचारको क्रममा बिहिबार राति अस्मिताको मृत्यु भएको प्रदेश अस्पताल सुर्खेतका प्रस्तुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर ललिजङ साईले जानकारी दिए। नेपालीको गर्भावस्थामा प्रेसर बढेर अस्पताल पुर्याइएको थियो। बिरामीमा मृगौला र कलेजोको पनि समस्या थियो। प्रस्तुति तथा स्त्री रोग विशेषज्ञले गर्नुपर्ने उपचार जुम्लामा नभएकाले यहाँ ल्याइएको थियो। उनले भने, शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लैजाने भनिए पनि सिधै त्यहाँ लैजाने अवस्था नभएकाले डायलोसिस हुन सक्छ कि भनेर यहाँ ल्याइएको जनाउँदै डाक्टर साईले सेन्टर भनेर क्याथेराइजेसन सिबिसी खोल्न नमिलेपछि सघन उपचार कक्ष आइसियुमा राखेर उपचार थालिएको बताएका छन्। उनका अनुसार उपचारको क्रममा बिहिबार राति 1 बजे नेपालीको मृत्यु भएको हो। अस्मिताको स्वास्थ्य अवस्था सुधार नआएपछि प्रतिष्ठानको सघन कक्षमा राखेर उपचार गरिएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक कमल थानीले बिरामीको अवस्था जटिल बन्दै गएपछि स्वास्थ्यमा थप सुधार आउन राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत सुर्खेत पुर्याइएको बताउँदै उपचारको क्रममा राति मृत्यु भएको जानकारी दिए। उनका अनुसार अस्मिताको कलेजो र मृगौलामा समस्या देखिएको थियो। 4 दिन अघि जुम्ला प्रतिष्ठानमा शिशुको जन्म दिएकी अस्मिताको उपचारको क्रममा मृत्यु भएको बताउँदै उनले नवजात शिशुको अवस्था भने सामान्य रहेको उल्लेख गरेका छन्। मृतकका श्रीमान राज नेपालीले निरन्तर प्रयास गरे पनि अस्मितालाई बचाउन नसकिएको दुखेसो गरे। नवजात छोरीको अवस्था सामान्य रहेको उनको भनाइ छ। राजका अनुसार आर्थिक अवस्था कमजोर भएकाले ऋण गरेर सुर्खेतबाट कर्णाली राजमार्ग हुँदै आज शव जुम्लामा पुर्याइएको छ। आजै दाह संस्कार पनि गरिने परिवारले जनाएको छ। त्यस्तै दर्शकबिन, रोल्पामा बाटो खन्ने क्रममा ढिस्कोले पुरिएर माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ।
शनिबार मध्याह्न 12 बजे रोल्पाको रुडीगढी गाउँपालिका 7 खाक्सीवनकी निर्मला बुढाथोकीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार उनी 7 जना छिमेकीहरूसहित माटो लिन घर नजिकैको डाँडामा गएकी थिइन्। माटो खन्ने क्रममा ढिस्को खसेर पुरिएको खबर प्रहरीले प्राप्त गरेपछि 7 जनाको टोली घटनास्थल पुगेको थियो। माटो पन्छ्याएर निकाल्दा निर्मलाको घटनास्थलमै मृत्यु भइसकेको पाइएको प्रहरीले जनाएको छ। घटनामा खास्कीवरकै 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते भएका छन्। उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा उपचार भइरहेको छ। बाँकी 3 जनालाई भने केही नभएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, खाना पकाउने एलपीजी ग्यास लिन लाइनमा उभिँदा उभिँदै एक वृद्धको ढलेर मृत्यु भएको छ। घटना भारत उत्तर प्रदेश स्थित फरुवाखाको हो। बीबीसी हिन्दीका अनुसार फरुवाखाको मनिहारी महलमा बस्दै आएका 75 वर्षीय मुख्तार अन्सारी शुक्रबार बिहान एलपीजी सिलिन्डर लिन लाल सरायको ग्यास डिपोमा पुगेका थिए। ग्यास डिपोमा बिहानैदेखि मानिसहरू लाइन थियो। घन्टौँसम्म लाइन बस्नु पर्दा उनी त्यहीँ ढलेको प्रत्यक्षदर्शीलाई उद्धत गरेर बीबीसी हिन्दीले लेखेको छ। भुइँमा ढल्नासाथ मुख्तारलाई त्यहाँ उपस्थित अन्य मानिसहरूले सीपीआर दिएका थिए। उनी होसमा नआएपछि मानिसहरूले तत्कालै नजिकैकै नर्सिङ होममा पुर्याएका थिए। त्यहाँ पुर्याएपछि चिकित्सकहरूले मृत घोषणा गरिदिएको थियो। त्यस्तै दर्शकबिन, ब्याङ्किङ कसुर मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेकी 31 वर्षीय सदिशा पाण्डे खनाललाई प्रहरीले काठमाडौँ रानीवनबाट पक्राउ गरेको छ। बर्दियाको राजापुर नगरपालिका 5 घर भई हाल काठमाडौँको नागार्जुन नगरपालिका 1 रानीवन बस्दै आएकी पाण्डेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले बिहिबार नियन्त्रणमा लिएको हो। जिल्ला अदालत काठमाडौँले 2082 वैशाख 3 गते उनलाई ब्याङ्किङ कसुरमा दोषी ठहर गर्दै सजाय सुनाएको थियो। तर उनी फैसला कार्यान्वयनबाट बच्न लुकी छिपी बस्दै आएकी थिइन्। अदालतले पाण्डेलाई 36,82,979 रुपियाँ जरिमाना, 3 दिन कैद र पीडित राहत कोषमा 1,47,319 रुपियाँ क्षतिपूर्ति जम्मा गर्नुपर्ने फैसला सुनाएको थियो। चेक बाउन्स लगायतका ब्याङ्किङ कारोबारमा ठगी गरेको पुष्टि भएपछि उनीमाथि यो सजाय तोकिएको हो। लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेकी उनलाई गोप्य सूचनाको आधारमा उनकै निवास नजिकैबाट समातिएको हो। पक्राउ परेकी पाण्डेलाई तोकिएको कैद भुक्तान र जरिमाना असुलीको प्रक्रिया अगाडि बढाउनुका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र सवारी साधनमा प्रयोग हुने इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कारवाही गर्ने जनाएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौज्दात हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरले निगरानी संयन्त्र सक्रिय बनाएको काम्पाका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिए। काफ्लेले भने, ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य बढी लिने तथा सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारबाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य आधा सिलिन्डर रु 955 तोकेको छ। यही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तामा हाम्रो अनुरोध रहेको छ। ग्यास अभाव हुने आशंकामा उपभोक्ताले बढी भाँडा भण्डारण गर्ने गरेकाले पनि बजारमा अभाव देखिएको उनको भनाइ छ। यसरी ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्तिको चक्रमा असर पुग्छ। यसकारण उपभोक्ताले पनि जिम्मेवारपूर्वक ग्यास माग गर्नुपर्ने काफ्लेले भने। सहज जनजीविकाका लागि उपभोक्ता, उद्योग तथा वाणिज्य क्षेत्र र सरकार सबैको समान दायित्व छ। आआफ्नो दायित्व सबैले पुरा गर्नुपर्दछ। पेट्रोल पम्पले पनि आफूसँग मौज्दात इन्धन भएर पनि छैन भनी सवारी साधनहरूलाई उपलब्ध नगराउने सूचना पाइएको जनाउँदै उनले यसमा महानगरले निगरानी थालेको बताएका छन्। ग्यास र इन्धन अभाव सिर्जना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिकाका हटलाइन नम्बर 1179मा टिपाउन सकिने व्यवस्था मिलाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।